साथीहरू, सेवा, नमस्ते, गुड मर्निङ फ्रम साकेला गाउँपालिका किदिमा। सो हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ आज मैले नयाँ दिन नयाँ भ्लगको साथमा हजुरहरूको सामु आइसकेको छु। अनि म चाहिँ डेली भ्लग गर्ने कोसिस गरिरहेको छु। मेरो एकदमै मिनी युट्युब फ्यामिलीलाई थाहा छ, हजुरहरूले डेली हेर्दै हुनुहुन्छ भने। अनि so welcome or welcome back हाम्रो च्यानलमा। अनि त्यही हो साथीहरू, आजको भ्लग पनि त्यस्तै छ, ऱ्यान्डमली भिलेज भ्लग। घरमा के के काम हुन्छ म त्यही सधैँ नै लिएर आउँछु हजुरहरूको माझमा। अनि आज चाहिँ एका बिहानै उठेर चाहिँ मैले चाहिँ घर लिपेको, अनि घर पनि लिपिसकेँ। बिहान 5:30 बजीबाट थालेको, भर्खरै सकेँ। अनि त्यही हो साथीहरू, अनि मेरो भ्लग हेर्दै गर्नुहोला, मलाई सपोर्ट गर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र पुरानो हुनुहुन्छ भने के कस्तो लाग्दैछ हजुरहरूलाई मेरो भ्लग, यसो कमेन्ट मार्फत चाहिँ सजेस्ट दिन सक्नुहुनेछ भन्दै। अनि त्यही हो, आज बिहान चाहिँ मैले नबोलिकन घर लिपिसकेँ, किनभने चाँडो चाँडो सक्नुपर्ने हुन्थ्यो, त्यही भएर हो। अनि अब चाहिँ खानपिन गर्नुपर्ने हुन्छ साथीहरू, त्यही हो, हेर्दै गर्नुहोला है त। म चाहिँ बिहानै उठेर घर लिप्दैछु साथीहरू। उता पल्लोपट्टि चाहिँ लिपिसकेँ अनि यतापट्टि आइसकेँ। बिहान 5 बजे, 5:30 बजीदेखि उठेर थालेको, गोबर खोज्दा यताउति गर्दा आज चाहिँ घर चाहिँ लिपेर चिटिक्क बनाउन आँटिरहेको छु मैले चाहिँ। पानीले बगाएर पठाइहाल्छ, त्यही भएर अस्तितिर चाहिँ नलिपेको। अनि आज चाहिँ लिपिदिउँ न त भनेर। मकै त कोही झिक्नु पऱ्यो नि त, कहाँ छ?
ए ल, म यहाँ त यहाँ उसलाई त्यो भाइ फिल्मको काम गर्छ, उसलाई सोधेको त अहिले त पोहोर त यहाँ गरेको र अहिलेदेखि त पालिकै न त सबै उहीँ पो गर्नुपर्ने रहेछ। अनि यहाँ सोधेको, यहाँ त नबस्दा हुन्छ तरै भन्न त हिजो पनि म पुग्थेँ नि त, यहीँ बस्ने कता उठ्दो रहेछ, पुगिहाल्थेँ नि बेला थियो नि त हिजो। अनि त्यसो बेलको कारण भन्दै ठिकै। अनि त्यो अर्को त्यहाँ ती पकाइ छोडेको थियो नमिन त्यो न्यारलाई क्या केटालाई। अनि त्यो यहाँ छ भने छैन, उसैले बोक्छ नि, साथमा छ भने उसैले फोन गर्यो। यहाँ बस्नु भयो, एकछिन घुम्ने त भनेको त होइन, तर पुग्नु पऱ्यो त अफिस त। फेरि अब भोलि शनिबार, फेरि पर्सि आइतबार दिक्कै पुग्नु पर्ने, हतारको हतार छ। हिजो म पुग्थेँ नि त, यहाँ बस्ने नि बेला थियो नि, पुगिहाल्थेँ नि यहाँ। अब कति ओह्र दोहोर भनेर अनि आफ्नो मान्छे भनेर बिसाएको पो त। अनि काम गरेर जानु भने त पालिकै पुग्नु पर्ने। ए बहिनी बाबा, ल म हिँडेँ ल।
ए, हुन्छ।
धर्को नमान्नु है। आफ्नो मान्छे भएर धर्को मानेको राम्रो, मान्छे आएकै राम्रो। मेरोमा आउँछन् थुप्रो कि म त आएकै राम्रो लाग्छ। यो त आफ्नै मान्छे भनेर नि बिसाउनु त घरै पनि पुग्थेँ क्या। तर गाविस आएर त कहिले यहाँ पनि बस्थेँ, बिसाउँथेँ, जाँड खान्थेँ।
मैले चाहिँ फाइनली घर पनि लिपिसकेँ। अब यता आँगनहरू बढाउनु बाँकी छ।
त यो लाग्यो।
त्यो मन पर किन?
अनि ऊ यो ठुल्ठुलो मस्त फुल।
म चाहिँ यहाँ भर्खर लिपेर फुलहरूमा थोरै थोरै पानी लाउँछु।
यो ओइलिँदो रहेछ।
त्यहाँ पानी पुगेन नि त, सुकिरहेको छ नि। फुलहरूमा पानी लाउँदैछु म चाहिँ।
यो पनि सुकेको।
लिपिसकेर।
यहाँ त्यत्रो ठुलो कुखुराले भएको घाम पारेको।
मम्मी, मम्मी, मम्मी।
निस्क त नि।
के हो?
कस्तो?
हरिकोमा हरिको बुढी र उसको गाउँ एउटै अरे नि त। मलाई चाहिँ नाङ्लो चलाउन आउँदैन साथीहरू, कसरी गर्छन् गर्छन्, आउँदैनन्। देउराली बाकुला यस्तो गर्नु आउँदैन, खै सिकिएन। अरू चाहिँ मलाई सबै काम गर्नु आउँछ। यहीँ आज चाहिँ हाम्रोमा दसैँको लागि जाँड पकाउनु रेडी हुँदैछ साथीहरू। हजुर, कहाँ बाहिर? दसैँको लागि यहाँ रक्सी पकाउँदैछु, ए रक्सी भन्दैछु, जाँड पाक्दैछ साथीहरू हाम्रो यहाँ। बसाउन आँटेको छौँ कोदोको जाँड। यहाँ चाहिँ आलु पाक्दैछ खाजाको लागि, तातो तातो आलु साथीहरू। आलु पकाएर अर्कोपट्टि खोर्सानीको अचार बनाएर खाने आँटेको छौँ हामीले चाहिँ यहाँ अब। यहाँ चाहिँ हाम्रो जाँड पाकिसकेको छ साथीहरू, कोदोको जाँड। कोदो र के मिसाउनु भयो? कोदो र अलिअलि चामल मिसाउनु भएको छ मम्मीले। दसैँको लागि रेडी हुँदैछ साथीहरू, एकदमै स्पेसल जाँड। त्यहाँनिर देख्न सक्नुहुन्छ जोडी ढुकुर, त्यो चाहिँ हाम्रोमा जहिले चारो खान आउँछ कि कुखुरालाई छरिदिएको चारो। अनि अहिले यहाँ हामी देखेन भने फुर्र उडेर आएर टप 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 खाइहाल्छ। अनि मम्मी चाहिँ मा ग्याटिसले हानेर मार्छु होला भन्नुहुन्छ होइन है। घरमा यसरी चराचुरुङ्गी आएको एकदमै राम्रो लाग्छ मलाई। अस्ति भर्खरै गुन्थलीले पनि बच्चा निकालेर गइसकेको छ। अब हगेडा पनि हाम्रो घरभरि छ। अनि यो ढुकुर जहिले चारो खान आउँछ हाम्रोमा हो।
मजाले आउँछ अनि चारो खान्छ अनि भाग्छ नै। परेवा जस्तै लाग्छ मलाई, जहिले आउँछ यहाँनिर अनि चारो खाएर भागिहाल्छ। जोडाजोडीहरू, ढुकुरको जोडीहरू। हाम्रो चाहिँ डाँडामा घर भएको कारणले गर्दाखेरि यो सबै बचेटाले हानेर माथि माथिको कमे के अरे माथि माथिको चुनाहरू सबै झारेको छ। अनि अब यसपालि दसैँमा चाहिँ चिटिक्क बनाउने हो, चिटिक्क बनाउने हो घरलाई साथीहरू। डाँडामा घर हुनुको बेफाइदा चाहिँ यही छ, हावाले सबै बचेटाहरू ल्याइहाल्ने है। साइला बाजे कता हिँड्नुभएछ? कता हिँड्नुभयो बाजे? कता? हाम्रो साइला बाजे मुसमुस मुसमुस हाँस्दै हुनुहुन्छ है। बिचरा बाजे घाँस काटेर आउनु भएको होला साइला बाजे। हाम्रो चाहिँ यस्तो आलु पाकिसकेको छ। अब चाहिँ हामी आलु खान आँटेको छौँ। मम्मी र म चाहिँ यहाँ बसी। यसरी उम्लाएर अकबरको खोर्सानीसँग गरेर यसरी खाने हो। जान्दैन नि अरे है, मिठो पनि हुँदैन होला उनीहरूलाई।
लेखाले चाहिँ आलु खाएर हुर्केको अनि जान्दछ।
राइट। कप कप खानु त। पिरो भयो, आँसु आइरहेछ।